नमस्कार। आज म यहाँहरू समक्ष फरक प्रसङ्गमा एउटा प्रस्तुति लिएर आएको छु। मैले एउटा परिचर्चा प्रस्तुत गर्न लागेको छु। परिचर्चाको शीर्षक छ राजनीतिमा आउने मानिसका उद्देश्यहरू। म कुनै भूमिका नबाँधी सोझै विषयमै प्रवेश गर्छु। यहाँहरूको प्रतिक्रियाको अपेक्षा गरेको छु। राजनीतिमा सक्रिय रहेका राजनेता, कुनै पार्टी विशेषका नेता, कार्यकर्ता, लोकतन्त्र वा गणतन्त्रको लागि भएका आन्दोलनका योद्धा हुन् अथवा निरङ्कुशतावादी शासन अधिनायकवादको पक्षपोषणको राजनीति गर्ने हुन्, सबैले बाहिर देखाउने नारा भनेको देश तथा जनताको सेवा गर्ने राजनीतिमा आएको हुँ भन्ने हुन्छ र राजनीति मार्फत समाज, राष्ट्र एवं मानवताको सेवा गर्दछु भन्ने गरेको पनि सुनिआएकै कुरा हो। तर भोगाईको वास्तविकता योभन्दा निकै भिन्न देखिन्छ। यदि सबैजना देश, जनता र मानवताको सेवा गर्नकै लागि राजनीतिमा आएका भए नीतिगत लगायतका सबै खाले भ्रष्टाचार, पद र प्रतिष्ठाका लागि मरिहत्ते गर्ने परिपाटी, अरूलाई पाखा लगाउन गरिने धोखाधडी, षड्यन्त्र, गुटबन्दी, नातावाद र कृपावाद जस्ता कुराहरू नहुनुपर्ने हो। राजनीतिमा तानाशाहहरूको तथा राजनीतिक अवसरवादको जन्म हुने र राजनीतिलाई फोहोरी खेल बनाउने काम रोकिन पनि सक्थ्यो। उहिलेदेखि अहिलेसम्म राजनीतिलाई फोहोर पार्ने काम राजनीतिमा लागेकाहरूले नै गरेका हुन्। यसको कारण राजनीतिमा प्रवेश गर्नेहरूको प्रवेश गर्दाको लक्ष्य, उद्देश्य र मनोविज्ञान सबैको एउटै हुँदैन रहेछ। निजको पारिवारिक अवस्था, व्यावसायिक पृष्ठभूमि, परिवेश, क्षमता, दृष्टिकोण, भावना, अपेक्षा सबैका फरक फरक हुन्छन्। सबैले आफू राजनीतिमा आउनुको उद्देश्य अनुसार राजनीतिको प्रयोग र उपभोग गर्छन्। राजनीतिलाई उपयोग गर्ने कारणहरू धेरै होलान्। धेरै विद्वानहरूले यसमा कलम चलाउनु भएको छ र अब पनि चलाउनु नै हुनेछ। यहाँ मैले मेरो ठाडो हेराइमा देखेका कुराहरूका आधारमा राजनीतिमा लागेका मान्छेहरूको भित्री उद्देश्यहरूबारे केही लेख्ने जमर्को गरेको छु। ती विज्ञजनहरूबाट प्रतिक्रियाको अपेक्षा पनि गरेको छु। परिवेश। एक थरी मानिसहरू आफ्नो नजिकको तर आफूभन्दा तलको ठानिएको कसैको वा प्रतिद्वन्द्वीले निजको क्षमताको आफूलाई उछिनेर अघि बढ्न लाग्यो भने, उसको आफ्नो क्षमता, कुनै प्रतिद्वन्द्वीले आफ्नो क्षमताले आफूलाई उछिनेर अघि बढ्न लाग्यो भने आफ्नो अहङ्कारमा ठेस लागेको ठानेर उसलाई देखाइदिन वा ठेगानमा राख्न त्यो फलान लागेको समूहमा लाग्नु भन्दा उसको विकल्पमा रहेको शक्ति वा समूहमा लागेर ईर्ष्या प्रेरित भएर राजनीतिमा आउँछन्। यिनी त्यति भरोसा गर्न लायक हुँदैनन्। जनताले भरोसा गर्न यिनलाई भरोसा गर्न हुँदैन। त्यति भरोसा योग्य नभए पनि राजनीतिमा यस्तैहरूको दबदबा छ। यस कोटिका मानिसहरू प्रतिशोध लिने एक प्रकारको मनोरोगबाटै ग्रस्त हुन्छन्। पहिलो कुरा यो हो। अब अर्को, पदको आकांक्षा। सक्रियतापूर्वक र निरन्तरतापूर्वक राजनीतिमा लागेका मध्ये धेरैलाई पद, शक्ति र सामाजिक प्रतिष्ठा पाउने सम्भावना प्रबल रहने हुँदा केही मान्छेहरू विद्वता, जनताको जीविका, राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक अधिकार भन्दा पनि पदलाई जीवनको ठूलो उपलब्धि मान्दछन् र ठान्दछन्। जताबाट जे गरेर हुन्छ पद प्राप्त गर्ने आकांक्षा राखेर राजनीतिमा आउने पनि धेरै देखिन्छन्। पद पाउनलाई यस्ता मान्छेहरू जुनसुकै कुरा त्याग्न वा ग्रहण गर्न पछि पर्दैनन्। यो प्रकृतिका मानिसहरूबाट देश र जनताले अपेक्षा नगरे पनि हुन्छ। अर्को छ लोभ। राजनीति भनेको राज्यको शक्ति स्रोत र राजकीय पदमा पहुँच पुर्याउने माध्यम हो। यो कुरालाई ध्यानमा राखेर लोभी, क्रूर, हिंसक, भ्रष्ट, अनैतिक तत्त्वले बहुमत पाएर वा अन्य कुनै तरिकाले राज्य कब्जा गर्यो भने राज्यको धन र राजकीय अवसरलाई निजी सम्पत्तिको रूपमा हात पार्न सक्छन्। यसको उदाहरण टाढा खोज्नु पर्दैन। यो कोटीका मानिसहरू राजनीतिमा आए भने मुलुक र मुलुकवासी कंगाल हुन बेर लाग्दैन। यिनीहरू अत्यन्तै लोभी र निकृष्ट हुन्छन्। अर्को छ स्वभाव। कोही कोही मानिसहरू आफूलाई वास्तविक भन्दा ठूलो देखाउन र प्रदर्शन गर्न चाहने खालका स्वभावका हुन्छन्। उनीहरू ठूलो मान्छेको रूपमा आफूलाई प्रस्तुत गर्न लालायित हुन्छन्। एक प्रकारको आवेग र छटपटी भएका यस कोटीका मानिसहरू दल, खेमा वा गुट परिवर्तन गर्दा अलि माथिको पद हत्याउन सक्ने देखिए त्यही गर्छन्। त्यस्ता मानिसहरू कुनै प्रदर्शन गर्न लायक पद पाउने अवसर मिल्यो भने त अमुक साथी वा नेतृत्वलाई वा जनतालाई नै दोष दिएर कुनै खोट देखाएर वा कुनै प्रलोभन पाए भने लामो समयदेखि पालन पोषण गरेको निष्ठा तथा देश र जनताप्रतिको जवाफदेहिता पनि सजिलै त्यागेर बाटो बन्द गर्न र आफ्नै मतदातालाई पनि धोका दिन सक्छन्। यस्तो स्वभाव भएका मान्छे पनि हुन्छन्। अर्को हुन्छ सङ्गत। कोही आफ्नो किशोरावस्था तथा युवा वयमा प्राप्त भएको सङ्गत, आफ्नो परिवेश र सिकाइमा प्रभावित भएर पनि राजनीतिमा आउँछन्। यस्ता मानिसहरू पनि विचार, आस्था र सिद्धान्तप्रति आस्थावान र टिकाउ हुन्छन्। यस्ता मानिसहरू चाहिँ टिकाउ हुन्छन्। विश्वासिलो नयाँ परिस्थिति नदेखिएमा वा ठहर नगरेसम्म आस्था र विश्वासमा कुनै फेरबदल ल्याउँदैनन्। यस कोटीका मानिसहरू राजनीतिमा छायामा परेका देखिन्छन्, अलिक छायामा हुन्छन्। यस्ता सङ्गतबाट आएका राम्रो मान्छेहरू, असल मान्छेहरू, असल सङ्गतबाट आएका मान्छेहरू छायामा परेका हुन्छन्। संयोग। ती थुप्रै मानिसहरू राजनीति गर्ने इच्छा, रुचि, ज्ञान, क्षमता, विचार, सिद्धान्त र कुनै सवालप्रतिको निष्ठा, सम्मान पनि नभएका तर आफ्नो सुतीखेती गरी रहँदै बस्दै गरेका हुन्छन्। तर कुनै आकस्मिक घटना विशेषले राजनीतिमा तानेर लगेको र सफल भएको पाइन्छ। यस्ता घटना संसारैभरि रहेका छन्। यस्ता थुप्रै उदाहरण दिन सकिन्छ। यस कोटीमा परेका मानिसहरू राजनीतिमा तुलनात्मक रूपमा स्वच्छ नै देखिन्छन्। पारिवारिक बिडो। राजाको छोरा छोरी राज्यको उत्तराधिकारी भए जस्तै कतिपय परिवारका सन्ततिहरू चाहेर वा नचाहेर राजनीतिमा आएका प्रशस्त उदाहरण छन्। कुनै दुर्घटनामा पति वा पत्नीको हिंसामा मारिएका वा राजनीतिमा लागेर नै आफ्नो इहलीला टुङ्ग्याएका पति वा पत्नी वा बाबु वा आमा वा पछि छोरा वा छोरी वा परिवारका कोही अन्य सदस्य पारिवारिक वा पुर्ख्यौली बिडो बोकेर राजनीतिमा आउँछन्। यस्ता व्यक्तिहरू सजिलै राजनीतिमा स्थापित हुने गरेका थुप्रै उदाहरण दिन सकिन्छ। यस कोटीका मानिसहरू आस्था परिवर्तन गर्न भन्दा बरु राजनीतिक रूपमा निष्क्रिय रहने खालका हुन्छन्। यिनीहरू आफ्नो आस्थालाई परिवर्तन गर्न चाहँदैनन्, आफ्नो परिवारको बिडो थाम्नै चाहन्छन्। अभियान। कतिपय व्यक्तिहरू जातीय एवं सांस्कृतिक उत्थान र संरक्षण, लैङ्गिक तथा भौगोलिक समानता, पछि परेकाहरूको पहुँच वृद्धि, शैक्षिक अभियान, मानव अधिकार, पशु अधिकार, भूमि अधिकार, बाल अधिकार, सहकारी अभियान, वातावरण संरक्षण अभियान, मानव बचाऊ, माटो पानी बचाऊ, गैर सरकारी स्वयंसेवाको अभियान र अन्य विभिन्न नामका अभियानबाट राजनीतिमा आएका थुप्रै उदाहरण छन्। यसरी आएका मानिसहरूले अपेक्षित माथिल्लो पद पाइसकेपछि अभियान बिर्सेको पनि यदाकदा पाइन्छ। सेवा भाव। कुनै व्यवसाय गरेर केही धन दौलत प्रतिष्ठा कमाएका व्यक्तिहरू जीवनको उत्तरार्धतिर देश र जनताको निस्वार्थ रूपमा सेवा गर्ने मनसाय राखेर पनि राजनीतिमा आउने गर्छन्। यस्ता मानिस नीति बनाउने भन्दा भएका नीतिलाई सही रूपमा कार्यान्वयन गर्न तिर लाग्छन्। सुशासन यिनको मुख्य प्राथमिकता हुन्छ। यस्ता मानिसहरू तुलनात्मक रूपमा स्वच्छ पनि हुन्छन्। निष्ठा। लामो समयदेखि निश्चित उद्देश्यसहित सङ्गठित रहेर कुनै न कुनै प्रकारले जनजीविका, राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक अधिकार बहालीका लागि लागेका, आफूले गरेको गहिरो अध्ययन, विश्लेषण र नेतृत्वबाट पाएको प्रशिक्षण समेतका आधारमा अपनाएको विचार पद्धति, स्पष्ट सैद्धान्तिक अवधारणा, सिङ्गो मुलुकवासीका समस्यासँगै आफ्ना समस्या पनि गाँसेर सँगसँगै समाधान गर्न सकिन्छ भन्ने निष्ठा बोकेर राजनीतिमा लागेका, वैचारिक रूपमा कुनै निश्चित विचार र दर्शन बुझेर त्यसलाई लागू गर्न जीवनमा आफूले पाएका लाभका कतिपय अवसर समेत त्याग गरेर दृढतापूर्वक लागेका मानिसहरू निष्ठाको राजनीतिमा सामेल हुन्छन्। यिनलाई पद, प्रतिष्ठा र सम्पत्ति भन्दा जनता र राष्ट्रको उन्नति, प्रगति प्रमुख हुन्छ। यस्ता मानिसहरू लर्तरो चोटले आफ्नो आस्था र विश्वास परित्याग गर्न चाहँदैनन्। यिनीहरू राजनीतिमा तुलनात्मक रूपमा बढी भरोसा गर्ने योग्य व्यक्ति मानिन्छन्। तर यो कोटीका मानिसहरू समकालीन राजनीतिमा दल वा गुटबन्दी आदि राजनीतिक रोगको प्रकोपले पछि पर्दै गएको कारणले राजनीतिमा पनि तुलनात्मक रूपमा फोहोर बढ्दै गएको देखिन्छ। यो कोटीका मानिसहरू सक्रिय नभए राजनीतिको फोहोर सफाई त परको कुरा झन थपिन सक्छ। त्यसकारण राजनीतिमा यस्ता मानिसहरू, निष्ठावान मानिसहरू सक्रिय हुन आवश्यक छ। धन्यवाद। यहाँलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो, यहाँले आफ्नो विचार व्यक्त गर्नुहुनेछ। धन्यवाद।